दाङ घोराईका केही युवा मिलेर सेनिटाइजर स्प्रे स्वचालित उपकरण निर्माण गरेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 15 तुलसीपुर चोक निवासी 27 वर्षीय युवा वैज्ञानिकका रूपमा परिचित मार्शल रोकाको नेतृत्वमा निर्मित स्वचालित उक्त उपकरण राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा जडान गरिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको जोखिमबाट जोगाउन सहयोग पुगोस् भन्ने उद्देश्यले प्रतिष्ठानको गेटमा निशुल्क स्वचालित सेनिटाइजर स्प्रे उपकरण जडान गरिदिएका हुन्। प्रतिष्ठानको गेटमा सो टनेल जडान गर्नु पूर्व त्यसको जाँच प्रतिष्ठानका चिकित्सक र प्राविधिक टोलीले गरेको थियो। उपकुलपति डाक्टर सङ्गीता भण्डारीले नै उपकरण जाँच गरेकी थिइन्। रोकाले भने जाँचपछि उहाँहरू विश्वस्त भएर मात्रै जडान गर्न अनुमति दिएको हो। झन्डै 1.5 लाख मूल्य पर्ने सेनिटाइजर टनेल आफूहरूले मानवीय सेवाको दृष्टिले निशुल्क प्रतिष्ठानलाई उपलब्ध गराएको रोकाले जानकारी दिए। मेल्टा टेक्नोलोजीमा आबद्ध युवाहरूले मिलेर 24 घण्टामै उक्त उपकरण निर्माण गरेको रोकाले बताए। डिजाइन सबै मेरो हो, रोकाले भने। हामी 10 जना 18-18 घण्टा काममा खट्यौँ र 2-2 घण्टा मात्रै सुतेर 24 घण्टामै टनेल निर्माण गरिसकेका हौँ। रोकाकै शब्दमा कोरोनाको सङ्क्रमणबाट जोगिन पुरै शरीर सेनिटाइज गर्नु अति आवश्यक छ, तर त्यस्तो मेसिन नेपालमा हालसम्म कतै पनि थिएन। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा जडान गरिएको सेनिटाइजर टनेलले कम लिक्विडबाट धेरै मानिसलाई स्प्रे गर्न सकिने रहेको रोकाले बताए। जति मानिस आवत जावत गरे पनि त्यसले स्वचालित रूपमा आफै स्प्रे गर्ने काम गर्छ। रोकाका अनुसार गेटमा जडान गरिएको टनेलको सेन्सरले मान्छे आउनासाथ स्प्रे गर्नु सुरु गर्छ र 5 सेकेन्डमै बन्द हुन्छ। रोकाका अनुसार प्रतिष्ठानको गेटमा जडान गरिएको सेनिटाइजर टनेल झन्डै 6 फिट चौडाइ, 8 फिट उचाइ, 10 फिट लम्बाइ रहेको छ, जसमा दुई पाङ्ग्रे साधनहरू मोटरसाइकल, स्कुटर पनि प्रवेश गराउन मिल्छ। तर टनेलभित्र प्रवेश गर्नु पूर्व हेलमेट निकाल्दै र हात केही माथि उठाउँदै आए शरीरको सबै भाग स्प्रे हुन्छ। स्थानीय स्तरमै उपलब्ध सामानहरू प्रयोग गरेर मेसिन निर्माण गरेकाले खराबी आउन साथ तुरुन्तै मर्मत गर्न सकिने रोकाले बताए। मेसिनमा प्रयोग हुने औषधि, पानी, औषधि पनि स्थानीय स्तरमै उपलब्ध हुने वस्तुको प्रयोगबाट बनाइएको छ। सोडियम हाइड्रोक्लोराइड, एलोभेरा लगायतका स्थानीय वस्तुहरू समेतको सम्मिश्रणबाट लिक्विड निर्माण गरिएकाले मानव छालालाई कुनै पनि असर नगर्ने रोकाले बताए। रोकाले बजारमा पाइने अल्कोहलवाला सेनिटाइजर भन्दा आफूहरूले निर्माण गरेको औषधि सस्तोमा पाइने जानकारी दिए। 1 लिटरको मूल्य 50 रुपैयाँ जति पर्ने उनले जानकारी दिए। रोकाले यसअघि नेपालमा नयाँ संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीको समयमा इन्धनको अभाव पूर्ति गर्न सल्लाहको खोटोबाट पेट्रोल निर्माण गरेर मोटरसाइकल चलाएर देखाएका थिए। उनले फालेको प्लास्टिकबाट डिजेल पनि निर्माण गरेका थिए।